खेलकुद टाइम्स मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो केपी भाइले पनि धन्यवाद दिनु जुन हामीले साथ सहयोग गर्नुभयो। यो होटल स्टाफलाई पनि मेरो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु, जुन हामीलाई माया र सहयोग गर्नुभएको यहाँको हाम्रो बसाइमा सबै साथ सहयोग गर्नु जे भन्दाखेरि होटलको भाइहरू अब हाम्रो खेलाडीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। म यही अन्त्य दिन चाहन्छु।
सबैजनालाई नमस्कार। सर्वप्रथम त म सशस्त्र प्रहरी बल टिमलाई यस दमक नगरमा आयोजित राष्ट्रिय स्तरको महिला प्रतियोगितामा भलिबल प्रतियोगितामा प्रथम हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस टिमका हेड कोच, यस टिमको कोच सुनिता म्याडम, यो हाम्रो दमकमा रहेको थ्री इन होटलले तपाईँहरू यहाँ आएर बस्नुभयो, बस्दा न्यानो आतिथ्यता दिने प्रयत्न गरेको छ। त्यसमा केही झिना मसिना कमी कमजोरी रहेका छन् भने यहाँहरूले सुझावको रूपमा दिनुहुनेछ र भोलिका दिनबाट ती कुराहरू सच्याउनुको निमित्त हाम्रा टिम सञ्चालक भवानी काका लगायतका साथीहरू त्यसमा लागि पर्नुहुनेछ। र तपाईँहरूले खेल खेल्दै गर्दा जुन अनुशासित ढङ्गबाट खेल्नुभयो, एउटा प्रतिस्पर्धात्मक खेल खेलेर जुन सफलता हासिल गर्नुभएको छ त्यसमा तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हामीले सुवाईजी हामीले पनि सानो प्रयत्न गरेका थियौँ, कमसेकम दमकमा आउनुभएका खेलाडीहरूलाई जो अन्तिममा चारवटा खेलाडी चारवटा टिम रहनु भएको थियो, त्यो टिमहरूलाई एउटा सानो किट गरौँ भनेर अस्तिका दिन बेलुका हामीले एउटा सानो प्रयत्न पनि गरेका थियौँ होइन। किनभने यो गेम दमकमा कसले गरायो गराएन भन्ने हामीलाई भन्दा पनि दमकमा आयोजित गेम दमकले नै गरेको हो भन्ने बुझाइबाट आयोजकभन्दा पनि बाहिर रहेका हामीहरू पनि के छ त्यसमा लागि पर्यौँ। यो दमकको सफलताको निमित्त यसले साथ दिन्छ। भोलि खेलाडीहरूले दमक आउँदै गर्दा दमकमा पनि खेललाई माया गर्ने मान्छे छन् भन्ने बुझिदिनुहुन्छ भन्ने हिसाबले पनि हामीले केही जमर्को प्रयत्नहरू गऱ्यौँ र यहाँहरूको दमक बसाइ राम्रो रह्यो। तपाईँहरूको सफलताले अझ हामीलाई पनि के भने हौसला प्रदान गरेको छ। धन्यवाद।
नमस्कार, म जय श्रेष्ठ। अब के भन्नु, चिनजान त हो। अब अरू सबैले अब शुभकामना छ।
भलिबल एकदमै भलिबल खेलाडी हाम्रो
नमस्ते, म सृष्टि खड्की, घर काठमाडौँ।
नेसनल प्लेयर अहिले
म जसना महतो, घर चितवन।
बहिनी नेसनल प्लेयरै हुनुहुन्छ।
घर महेन्द्रनगर। नमस्ते, म गरिमा बोहरा, घर सुदूरपश्चिम बझाङ।
नमस्ते, म कविता भट्ट, घर डडेलधुरा, हाल एपिएफ क्लबमा। Thank you so much दाई, यहाँ थ्री इन होटलमा हामीलाई एकदम राम्रोसँग welcome गर्नुभयो र त्यसै गरी बिदाई कार्यक्रम पनि एकदम राम्रो भइरहेको छ। त्यसमा पनि हामीलाई अब खाना बस्न सबै कुराबाट लिएर एकदम राम्रो भइरहेको छ। Thank you.
नमस्ते, मेरो नाम पूजा चौधरी, घर चाहिँ कोलपुर, एपिएफ क्लबबाट हो। Thank you दाइ सबैलाई।
नमस्ते, मेरो नाम मेबिका चौधरी, घर चाहिँ विराटनगर, माइत चाहिँ धनगढी। अरू के हजुरहरूलाई thank you, यो थ्री इन होटलको सबैलाई।
नमस्ते, म रञ्जना खड्का, घर Kathmandu. Thank you so much.
नमस्ते, म शशि चौधरी, हाल एपिएफ।
नमस्ते, मेरो नाम रश्मिता दुरा अनि मेरो घर लमजुङ। अहिले म एपिएफ क्लबबाट खेलिरहेको छु। अनि थ्री इन होटेललाई के अरे यति धेरै फेसिलिटी अनि सबै कुरामा एकदम राम्रो गरिदिनु भएको छ, त्यहीमा धन्यवाद गर्न चाहन्छु।
नमस्ते, सुनिता बुढाथोकी, म चाहिँ यहीँको
यहीँको होइन,
यही वार्डको नि।
यही वार्डको। मलाई चाहिँ जहिले पनि दमकमा गेम हुन्छ म एकदम खुसी हुन्छु, किनकि सबै खेलाडी हाम्रो मात्रै होइन कि सबै जुन जति पनि खेलाडीहरू दमकमा आउँछन् कि एकदम खुसी भएर जान्छन्। खान बस्नदेखि लिएर हरेक म्यानेजमेन्टहरू एकदम राम्रो हुन्छ। अनि म पनि दमकको भएर चाहिँ अनि एकदम मलाई खुसी लाग्छ कि आफ्नो ठाउँमा यति राम्रो गरेको हुन्छ कि खाना बस्नदेखि लिएर कुनै पनि अब खेलाडीलाई प्रब्लम सायद हुँदैन होला, एकदम खुसी नै हुन्छ। हाम्रो चाहिँ अब होटल पनि एकदम राम्रो पऱ्यो, त्यसमा पनि झनै खुसी भइहाल्यौँ। दाइले एकदमै राम्रो गर्नुभएछ। दाइ आफै खेलाडी भएको हुनाले पनि खेलाडीलाई चाहिँ के चाहिँ मिल्छ, के चाहिँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिएको देखेर म एकदम खुसी छु। र हाम्रो सबै टिम र एपिएफकैबाट चाहिँ हामी कुनै पनि बेला दमक आयौँ भने चाहिँ यो होटललाई हामीले कहिले पनि बिर्सिने छैन। धन्यवाद।
धन्यवाद। विशेष गरेर हाम्रो हेड कोच, हाम्रो मैत्री सर, हाम्रो म्यानेजर भूमिका बुढा सर, हाम्रो सहायक कोच सञ्जना प्रधान, त्यस्तै गरेर हाम्रो क्याप्टेन देविका चौधरी लगायत सम्पूर्ण खेलाडीहरूलाई र यहाँ उपस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्रकाश प्रसाई, उहाँलाई पनि यो समयमा हामीले पाउँदा मलाई गौरव लागेको छ, खुसी लागेको छ। त्यस्तै हाम्रो भलिबलका पुराना दिग्गज, भलिबललाई माया गर्नुभएका पुरानो खेलाडी हाम्रा आदरणीय दाई जय श्रेष्ठ पनि आउनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म चाहिँ, मेरो नाम चाहिँ भवानी विक्रम आङमेले हो। म यस होटलका प्रबन्धक निर्देशक तथा म्यानेजिङ डाइरेक्टर म आफै गरिरहेको छु। म चाहिँ विशेष गरेर यहाँ चाहिँ 10-15 दिन बस्छु, 10-15 दिन काठमाडौँ म उतै बालबच्चाहरू घरहरू उतै भएकोले म बढी काठमाडौँ नै हुन्छु।
ल त म एकछिनमा फोन गर्छु, घर जान्छु, अहिले फोन गरेको थिएँ होइन, एकछिनमा गइहाल्छु।
र म चाहिँ विशेष गरेर खेलाडीहरूप्रति किन माया, कोचहरूप्रति किन म अलिकति सामिप्यता छु भन्दाखेरि म आफै पनि ब्याकग्राउन्ड चाहिँ म खेलाडीको पृष्ठभूमिबाट आएँ। म पहिला चाहिँ पूर्व राष्ट्रिय खेलाडी जस्तै म धेरै ठाउँमा खेलेँ। म चाहिँ स्पेसल ब्याडमिन्टन खेलाडी हो र स्पेसल म कोचको पनि ट्रेनिङ, ब्याडमिन्टन सम्बन्धी कोच पनि गराउँछु, साथै म नेसनल अम्पायर पनि हो।